अचम्म लाग्छ भारतले नेपालीलाई भाइ भनेको सुन्दा। के हामी साँच्चीकै भाइ हो त? सानो हुँदैमा कोही कसैको भाइ हुनुपर्ने अनि ठुलो भए ठुलो राष्ट्र ठुलो भूमि हुँदैमा कोही कसैको दाइ हुनुपर्ने, यस्तो पनि हुन्छ? सुन्दा पनि कस्तो अचम्मको कुरा। यस्तो कुनै पनि देशमा छैन होला जसको शासकहरूले जनतालाई भ्रमित पारेर विभिन्न सन्धिहरू गर्ने र आफू अनुकूल व्याख्या गर्ने त्यो सन्धिको। मलाई लाग्छ त्यो कुनै पनि देशका शासकहरूले त्यस्तो गर्दैन। जबसम्म असमान सन्धिहरू खारिज हुँदैन, जबसम्म नेपाल र नेपालीको पक्षमा सन्धि र सम्झौता हुँदैन, तबसम्म त्यो सम्झौता र सन्धि हामी नेपाली कुनै पनि युवाले मान्नेवाला छैनन्। नमस्कार, म विक्रम कठरिया। आज मैले बोल्ने विषय रहेको छ नेपाल र नेपालीको स्वाधीनता। मलाई अचम्म लाग्छ भारतले नेपालीलाई भाइ भनेको सुन्दा। के हामी साँच्चीकै भाइ हो त? सानो हुँदैमा कोही कसैको भाइ हुनुपर्ने अनि ठुलो भए ठुलो राष्ट्र ठुलो भूमि हुँदैमा कोही कसैको दाइ हुनुपर्ने, यस्तो पनि हुन्छ? सुन्दा पनि अचम्म लाग्छ भने भाइ र दाइ त केवल नातामा मात्र सीमित हुनुपर्ने। भारतले अहिले हामीलाई भाइ कुन हिसाबले भाइ भनेको छ भने उसले चाहिँ हेपा प्रवृत्ति आफूले हेपेको कारण र हामीलाई सानो सम्झेको कारणले उसले भाइ भनेको हो। अनि हामी उसको भाइ बन्नुपर्ने? हामी नेपाली हो र नेपाल एउटा यस्तो देश हो जो स्वतन्त्र छ र आफैमा स्वाधीन छ। त्यसैले हामी कसैको भाइ अथवा कसैको दाइ बन्नुपर्ने जरुरी छैन। मेरो देशको कुराकानी गर्दा मलाई अचम्म लाग्छ। कहिलेकाहीँ मेरै शासकहरूमाथि पनि मलाई प्रश्न गर्न मन लाग्छ। प्रश्न यस अर्थमा गर्न मन लाग्छ, हाम्रा शासकहरूले विभिन्न सन्धिहरू गरे। महाकाली सन्धिकै कुरा गर्नुहोस्, त्यो सन्धिमा के थियो? अहिले त्यो सन्धि गरे बापत उपलब्धि के भयो? अनि तिनै शासकहरूले फेरि ठुला ठुला कुरा गरेर, ठुला ठुला भाषण गरेर जनतालाई झुक्क्याउने अनि सारा नेपालीले चाहिँ उनीहरूको वाह वाह जय जयकार गर्नुपर्ने। सुन्दा पनि कस्तो अचम्मको कुरा। यस्तो कुनै पनि देशमा छैन होला जसको शासकहरूले जनतालाई भ्रमित पारेर विभिन्न सन्धिहरू गर्ने र आफू अनुकूल व्याख्या गर्ने त्यो सन्धिको। मलाई लाग्छ त्यो कुनै पनि देशका शासकहरूले त्यस्तो गर्दैन। तर विडम्बना, हाम्रो देशका शासकहरूले त्यस्तो गरे। शासकहरूलाई पनि मात्र दोष दिएर भएन। छिमेकीको कुरा गर्नुपर्दा समान हौँ हामी सबै बराबर भनेर नारा लगाउने, तर व्यवहार हेर्नुहोस्, व्यवहार हेर्दा त्यो समान हो कि असमान हो भन्ने कुरा व्यवहारले छर्लङ्ग हुन्छ। महाकाली सन्धिदेखिकै कुरा गर्नुपर्दाखेरि त्यहाँबाट पनि हामीले पाएका उपलब्धिहरू, हामीले हासिल गरेका कुराहरूबाट पनि स्पष्ट हुन्छ हामीलाई कतिसम्मको भेदभाव र कतिसम्मको नराम्रो व्यवहार गरेको रहेछ भन्ने कुरा। छिमेकीले अहिलेकै कुरा, वर्तमान परिस्थितिको कुरा गर्न चाहन्छु। वर्तमान परिस्थितिमा अहिले नेपालमा ठुलो वर्षा भइरहेको छ र बाढी डुबान नआउनु हुनुपर्ने ठाउँमा पनि डुबान भइरहेको छ। त्यो किन भयो? एकाध मान्छेहरूको सुन्छु, कसैले भन्छ स्थानीय तहले चाहिँ डोजरको प्रयोग गरेर पहिरो गयो। तर वास्तवमा हुनसक्छ त्यो पनि हो, स्थानीय तहले डोजर पनि प्रयोग गर्यो, त्यो गरेर पनि त्यस्तो भयो। तर यथार्थ गहिराइमा गएर बुझ्ने हो भने वास्तवमा त्यो अझ गम्भीर कुरा छ। त्यो गम्भीर कुरा के हो भने भारतले बनाएका बाँधहरू, तपाईँ तराईमा गएर हेर्नुहोस्, ठुल्ठुला पर्खालहरू ठडाइएका छन्, ठुल्ठुला बाँधहरू बनाएका छन्। अनि त्यही हो समान व्यवहार। जाडो मङ्सिर पौषमा पानी चाहिन्छ उनीहरूलाई, पानी चाहिएको बेला पानी आफूतिर सर्ट तानेर लग्ने। बर्खामा नेपालमा पानी आउँछ, लगातार झरी पर्छ, अनि त्यो पानी उनीहरूलाई चाहिँदैन, अनि फेरि त्यो एकातिर झरी परेको हुन्छ, एकातिर त्यहाँ जम्मा भएको पानी खोलिदिने। यही हो समान। त्यसकारणले भारतले अथवा हाम्रा छिमेकी राष्ट्रले हामीमाथि गरेको जुन व्यवहार छ त्यो कदापि सम्मानजनक छैन र त्यो बिल्कुलै असमान छ। नारामा त समान व्यवहार गऱ्यौँ, हामी छिमेकी हो, रोटीबेटीको सम्बन्ध छ भन्ने, अनि हामी कसैको नेपाल बेला बेलामा हाम्रो ससुराली हो पनि भन्ने, अनि भारत चाहिँ हाम्रो ज्वाइँ हो रे, त्यस्तो पनि हुन्छ। नाताको सम्बन्ध एकातिर छ, तर जुन किसिमको सन्धिहरू हुन्छन् र जुन नेपालीको अहितमा हुने कुराहरू हुन्छ त्यो कदापि स्वीकार्य हुँदैन। अहिले भारतले जुन किसिमको बाँधहरू बनाएको छ त्यो तत्काल बाँधको व्यवस्थापन गर्नुपर्छ र अहिले नभए पनि यो वर्षभित्रै त्यसको व्यवस्थापन तत्काल हाम्रो शासकहरूले र हाम्रा छिमेकी मित्रहरूले त्यसको व्यवस्थापन गर्नुपर्छ। जबसम्म असमान सन्धिहरू खारिज हुँदैन, जबसम्म नेपाल र नेपालीको पक्षमा सन्धि र सम्झौता हुँदैन, तबसम्म त्यो सम्झौता र सन्धि हामी नेपाली कुनै पनि युवाले मान्नेवाला छैनन्। म मेरा शासकहरूलाई यहीँबाट भन्न चाहन्छु, तपाईँहरूले अब जति गर्नुभयो गरिसक्नुभयो, अब ती सन्धिको पुनरावलोकन गर्नतर्फ लाग्नुहोस्। हामीले अहिलेसम्म गरेका सन्धिहरूले के फाइदा दियो, के उपलब्धि पायौँ हामीले त्यसबाट, त्यसको लेखाजोखा गर्नुहोस् र कस्ता कुराहरूलाई सच्याउनुपर्छ त्यतातर्फ लाग्नुहोस्। र म अर्को कुरा पनि गर्न चाहन्छु। म बेला बेलामा निकै मिडियामा चर्चा भइरहेको सीमा विवादको निकै चर्चा सुनिन्छ अहिले, बेला बेलामा सेलाउँछ, फेरि जुरुक्क जुरुक्क उचालिन्छ। हामी नेपाली युवा कसैले उचालेर उचालिने र कसैले पछारेर पछारिने युवा पनि होइन। अहिलेको 21औं शताब्दीका युवाहरू, हामी नेपाली नागरिकहरू आफ्ना देशका स्वाधीनताप्रति एकदमै सचेत छौँ। के गर्दा हामीलाई उपयुक्त हुन्छ, के गर्दा हामीलाई फाइदा हुन्छ भन्ने त्यो हामीलाई स्पष्ट थाहा छ। लिपुलेख कालापानीमा अस्ति भर्खरै सुनेको समाचारमा सुन्छु, त्यहाँ नेपालीलाई जान रोक लगाइएको छ। यस्तो किन भयो? अनि हाम्रा देशका शासकहरूले सिंहदरबारमा बसेर एक शब्द पनि नबोल्ने, मिडियाले चाहिँ छ्यापछ्याप्ती बोलिराख्ने, अनि मिडियाले शासकको विरोध गर्यो भन्ने, यो कतिसम्मको लोकतन्त्र, कहाँसम्मको लोकतन्त्र हो? लोकतन्त्रमाथि पनि बेला बेलामा प्रश्न उठ्छ, अनि फेरि तिनै शासकहरूले भन्ने गर्छन् मिडियाले लोकतन्त्र समाप्त पार्न लाग्यो। मिडियाले कसरी लोकतन्त्र समाप्त पार्छ? अनि मिडियाले त्यो भारतले अथवा हाम्रा छिमेकीले नेपाली नागरिकलाई जानबाट रोक लगाएको छ, तपाईँहरू बोल्नुहोस् अनि तपाईँहरू उठ्नुहोस्, त्यहाँ मिडियाले चाहिँ हाम्रो शासकहरूलाई झकझगाउँदाखेरि त्यो लोकतन्त्र समाप्त पारेको हुन्छ। यो कदापि हुन सक्दैन। त्यसकारणले म यहीँबाट अनुरोध गर्छु, हाम्रा सीमाहरू र हामीले उपभोग गर्नुपर्ने जुन जमिन छ, जुन हाम्रा सीमाहरू छन्, त्यो हामीले यथाशीघ्र पाउनुपर्छ र त्यो कागजमा मात्र सीमित होइन, हामीले व्यवहारमा पनि त्यसलाई लागू गर्न सक्नुपर्छ र हामीले भोग चलन गरेर पनि त्यसको पाउनुपर्छ, तब मात्र त्यो फिर्ता गरेको मानिन्छ। अर्को कुरा, बाटोघाटोको पनि खुबै चर्चा सुन्छु म आजभोलि मिडियामा निकै चर्चा भइरहेको कुरा। भारतले हाम्रा सिमानामा एकतर्फी बाटो बनायो अरे, अनि उसले नेपालसँग सल्लाह गर्नु पर्दैन? नेपालको जमिनमा बाटो बनाउने, नेपालको जमिन भूमि प्रयोग गरेर आफ्ना क्रियाकलापहरू अगाडि बढाउने, अनि त्यो अगाडि बढाउन भन्दा पहिले सल्लाह गर्नु पर्दैन नेपालसँग? त्यस कारणले यो पनि एउटा गम्भीर त्रुटि हो, हाम्रा छिमेकीले गरेको, हामीमाथि गरेको दुर्व्यवहार हो र उसको ठुलो त्रुटि हो। त्यस कारणले यसलाई पनि तुरुन्त सच्याउनुपर्छ र हाम्रा शासकहरूले अब यसबारे बोल्न जरुरी छ। हामी युवाहरूले पनि यसबारेमा खबरदार गर्नुपर्ने जरुरी छ। मलाई लाग्छ हामी जस्ता तमाम देशभक्त युवाहरू अहिले यसबारेमा सचेत छन्, एकजुट छन् र उनीहरूले यसको बारेमा बोल्छन्। मैले सुने हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यूले भाषण गर्नुभयो एउटा कार्यक्रममा, राम नेपालमा जन्मिए। त्यो भने त के भयो, त्यसलाई ठुलो रूपमा ठुलै बनाउनु पर्ने के भयो? अनि कतिपय मान्छेले ठुलो बनाए, भारतले त हाम्रा छिमेकी हो, उसले त उसै दुर्व्यवहार गरेको छ, त्यो बनाउनु भयो। हामी नेपालीहरू पनि त्यसलाई ठुलो विषय बनाएका छौँ। अनुसन्धान गरौँ न, अनुसन्धान विज्ञहरूले पनि कतिपय लेखहरूमा हामी पढ्न पाउँछौँ त्यो नेपालमै जन्मिएको हो भनेर। त्यसलाई ठुलो विषय किन बनाउनु पर्यो? हामीले हाम्रा समस्याहरू, हामीलाई दुर्व्यवहार गरेका कुराहरू नउठाउने अनि त्यसलाई ठुलो कुरा बनाउने।
प्रधानमन्त्रीज्यूले आफ्नो भन्ने तहमा भन्नुभयो, उहाँले कुनै प्रमाण पाउनु भएको होला, कुनै आफूले त्यो बोलेको कुराहरू उहाँले उस्तै त नबोल्नु भएको होला, पक्कै पनि मलाई लाग्छ उहाँहरूले प्रमाणमै बोल्नु भएको होला। त्यसको बारेमा अनुसन्धान गर्नुपर्छ। अनि भारतले चाहिँ गौतम बुद्ध भारतमा जन्मिएको हुन्, लुम्बिनीमा होइन भनेर भन्दाखेरि मजाले ताली पिट्ने, अनि प्रधानमन्त्रीजीले चाहिँ सानो कुरा भारतको विरुद्धमा बारेमा बोल्दाखेरि चाहिँ त्यो ठुलो विषय बन्नुपर्ने। त्यसकारण यस्ता विषयहरूमा अब हामी युवाहरू सचेत हुनुपर्छ र हामीले कुनै पनि राजनीतिक पूर्वाग्रही नराखिकन स्वतन्त्र ढङ्गबाट हामी परिचालित हुनुपर्छ। कसैको दबाब र इसारामा नभएर हामीले हाम्रा देश र भूमि रक्षाका लागि र हाम्रा नेपालीलाई फाइदा हुने कुराका लागि हामी एकजुट भएर अगाडि बढ्नुपर्छ र हामीले आवश्यकता परेको खण्डमा जस्तो सुकै त्याग र तपस्या गर्न पनि तयार हुनुपर्छ। जुन किसिमले भारतले अहिले कुनै पनि सल्लाह नगरिकन नेपालका शासकहरूले त गल्ती गरे गरे, तर अहिले जुन भारतले गल्ती गरेको छ त्यो कुनै पनि सल्लाह नगरिकन जुन किसिमले एकतर्फी रूपमा बाटो बनायो, हामीलाई दबाउने काम गर्यो, त्यो कुनै पनि हालतमा सही हुँदैन र त्यस्ता प्रकारका दादागिरी अब अन्त्य गर्नुपर्छ। र म अन्तिममा भन्न चाहन्छु, नेपाली युवाहरू आफ्ना स्वतन्त्रताका लागि पहिले पनि लडेकै थिए, अहिले पनि लड्नेछन्। नेपाल पहिले पनि स्वतन्त्र थियो, हामी स्वाभिमानी राष्ट्रका जनता हौँ, हामी पहिले पनि लड्यौँ र अहिले पनि लड्नेछौँ। र त्यस्ता खालका जुन असमान सन्धिहरू खारिज गर्दै र खारिज गर्नुपर्छ र भारतले जुन प्रकारको एकतर्फी रूपमा दादागिरी गरेको छ त्यसको अन्त्य हुनुपर्छ भन्दै म आफ्ना भनाइ यही अन्त्य गर्छु। जय नेपाल, जय देश।